नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। तीन मन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले गर्यो संसदमा अवरोध। एमाले सरकारलाई दियो 3 दिनको अल्टिमेटम। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न दलहरू सकारात्मक। 5 दिनभित्र संसदमा प्रस्तुत गर्ने प्रधानमन्त्रीको आश्वासन। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष चौधरीको सदस्यतामा निर्वाचन आयोगको प्रश्न। पदाधिकारी हुन आवश्यक प्रावधानबारे अवगत। न्याय माग्दै सिंहदरबार जान लागेका मिटर ब्याज पीडितलाई प्रहरीको अवरोध। बाटोमै रोकेपछि सरकार विरुद्ध चर्को नाराबाजी। र आईसीसी विश्वकप लिग 2 मा आज नेदरल्यान्ड्समाथि नामिबियाको पहिलो जित। अन्तिम खेलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। अब समाचार विस्तारमा। विवाद र भ्रष्टाचार प्रकरणमा जोडिएका मन्त्रीले राजीनामा पनि नदिएको र सरकारले कारबाही पनि नगरेको भन्दै विपक्षी दलले आज संसदमा अवरोध जनाएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र पर्यटन मन्त्री सुदन किराँतीलाई निशाना बनाउँदै उनीहरूले प्रतिनिधि सभामा आज अवरोध गरेका हुन्। यसै क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूहरूले उठाएका माग सम्बोधन गर्न भन्दै 3 दिनको समय सीमा दिएको छ। एक रिपोर्ट। नेपाल सरकारका 4 जना विवादित मन्त्री विपक्षी दलको निशानामा परेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित बालकुमारी घटनामा मुख्य जिम्मेवार देखिएका भौतिक मन्त्री प्रकाश ज्वाला, टेरामक्स घोटाला प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र लुम्बिनीको रामग्राम क्षेत्र लिजलाई दिने पर्यटन मन्त्री सुदन किराँती विपक्षी दलको निशानामा परेका हुन्। एमालेका सांसदहरूले निरन्तर रूपमा स्वास्थ्य मन्त्री बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वाला र पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले मन्त्री बस्नेत, ज्वाला, किराँती सहित गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिरहेको छ। विवाद र भ्रष्टाचार प्रकरणमा जोडिएका मन्त्रीको राजीनामा र कारबाहीको माग गर्दै विपक्षी दलहरू एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा उभिएका छन्। उनीहरूले सरकारका 4 मन्त्रीहरूको संसदबाट विरोध गर्दै राजीनामा नआए जस्तोसुकै आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने चेतावनी दिएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा एमालेका सचिव योगेश भट्टराईले 3 मन्त्रीको राजीनामा बटम लाइन भएको सुनाउँदै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले बालकुमारी घटनामा नैतिक जिम्मेवारी लिनुपर्ने बताए। सांसद भट्टराईले बालकुमारी घटनामा 2 युवाको हत्या भएको प्रधानमन्त्रीको अभिव्यक्ति आएकाले घटनाको नैतिक जिम्मेवारी गृहमन्त्री श्रेष्ठले लिनुपर्ने तर्क गरे।
यदि बालकुमारी घटनामा दुईजना युवाहरूको हत्या हो भने त्यो हत्या कसले गर्यो त? त्यहाँ कुनै अर्को सिभिल, कुनै नागरिक तहबाट एकअर्कामा झडप भएर हत्या भएको होइन। त्यो सुरक्षाकर्मीको गोलीबाट बालकुमारीमा दुईजना युवाको हत्या भएको छ। त्यसकारण यसमा सिङ्गो सरकार जिम्मेदार छ भन्ने कुरा हामी फेरि पनि जोड दिएर भन्न चाहन्छौँ।
एमाले संसदमा उठेका विषयमा जवाब दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 3 दिनको समय दिएको छ। यस्तै रासोपाले पनि बालकुमारी घटनामा दोषी देखिएका मन्त्री ज्वालालाई कारवाही नगरेको भन्दै आपत्ति जनाइरहेको छ।
राज्यको सम्पत्ति पनि गएको, दुई होनहार युवाको हत्या पनि भएको। अस्ति भर्खरको संसदमा हाम्रो दलबाट हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो। हामीले शङ्काको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो?
राप्रपाका सांसद ज्ञानबहादुर शाहीले बालकुमारी घटना हत्या हो भने हत्याको आदेश दिने गृहमन्त्रीले समेत राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। बिहिबारको बैठकमा पनि सांसद शाहीले बालकुमारी घटनाका दोषीलाई सरकारले कारवाही नगरेको भन्दै आपत्ति जनाएका थिए।
देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन।
गत पुस 13 गते बालकुमारीमा दुईजना युवाको ज्यान जाने गरी भएको घटनाको मुख्य जिम्मेवार भौतिक मन्त्री ज्वाला नै रहेको सरकारी आयोगले प्रतिवेदन निकालेपछि विपक्षीहरूले कार्यवाहीको माग गरिरहेका छन्। सरकारले नै गठन गरेको जाँचबुझ आयोगको प्रतिवेदनमा मन्त्री ज्वाला नै दोषी रहेको उल्लेख भए पनि प्रधानमन्त्री दाहालले कारवाही भने गरेका छैनन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। लामो समयदेखि कानून न्याय तथा मानव अधिकार समितिमा अड्किएर बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउन कसरत बढेको छ। विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन दलहरूले संसदीय समितिमा दबाव बढाएका छन्। विधेयकलाई आगामी फागुन 19 गतेभित्र टुङ्गो लगाइसक्नुपर्ने समिति समक्ष प्रतिवेदन प्रस्ताव समेत गरिएको छ। एक रिपोर्ट।
लामो समयदेखि कानून न्याय तथा मानवाधिकार समितिमा अड्किएर बसेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउन दलहरूले चासो बढाएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जति सक्दो चाँडो प्रतिनिधि सभा बैठकमा पेश गरेर टुङ्गो लगाउनु पर्नेमा सांसदहरूले जोड दिएका हुन्। सत्तारूढ नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन समितिलाई आग्रह गरेका छन्। लेखकले पीडित, नागरिक समाज र संचार माध्यमको दबावलाई समेत ख्याल गर्दै विधेयक एक पटक छलफल गरेर आगामी फागुन 19 गते भित्र टुङ्गो लगाइसक्नुपर्ने प्रस्ताव गरेका छन्। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै लेखकले उक्त विधेयकमा एक दुई विषय मात्रै सहमति हुन बाँकी हुन रहेकाले एक पटक बैठकमा छलफल गरी टुङ्ग्याउने प्रयास गर्ने र नभए त्यसलाई संसदको पूर्ण हाउसले टुङ्गो लगाउने गरी संसदमा पठाउन ढिलाइ गर्न नहुने बताए। उनले संसदीय प्रक्रियामा लगेर संक्रमणकालीन न्याय टुङ्गो लगाउने कुरा अब ढिलाइ गर्न नहुने पटक पटक दोहोर्याउँदै आएका छन्।
यो सङ्क्रमणकालीन न्यायका बारेमा एउटा तिथिमिति तोकिदिउँ, कति हुन्छ, अहिले कहिले हुन्छ, एउटा तिथि तोकौँ। त्यो मितिमा अहिलेसम्म हाम्रा जे जति छलफल भए, हामीले जे जति कामहरू गर्यौँ, ती कामहरू का आधारमा हाम्रो सहमति हुन सक्ने कुरालाई अझै बल गरौँ त्यो मितिसम्म, र सहमति नै गरौँ त्यो दिनसम्म, त्यो दिन पनि बसेर सहमति गरौँ। अब केही गरी एक दुईटा कुरामा मलाई लाग्छ धेरै कुरामा असहमति हुने अवस्था देख्दिनँ म। एक दुई कुरामा हाम्रा बिचमा सहमति हुन्न भने पनि अब हामीले पार्लियामेन्ट्री प्रोसेस, यो संसदीय अभ्यासलाई अगाडि बढाउनु बाहेक विकल्प देखिरहेको छैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो टुङ्ग्याउनु पर्ने बताएका छन्। उनले नागरिकले टीआरसी विधेयकलाई अझै कति अड्काउने भन्ने प्रश्न गरिरहेको भन्दै यसलाई छिटो सम्बोधन गर्न जरुरी रहेको बताए। समितिमा उठेका विषयलाई छलफल गरी छिटोभन्दा छिटो पीडित मैत्री कानून बनाई पारित गर्न आवश्यक रहेको उनको भनाइ थियो। साथै उनले संक्रमणकालीन न्याय राजनीतिक प्रकृतिको विषय भएकाले सबैको सहमतिमा टुङ्गिनु पर्नेमा पनि जोड दिए।
अब यसमा मान्य सभापतिज्यूले अब यसलाई कसरी अब हामीले पनि यो बीचमा छलफलका क्रममा उठाएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई कसरी समावेश गरेर जाने भन्ने कुरा सभापतिको तहबाट फिनिसिङ कसरी आउँछ त्यसको आधारबाट यो तत्काल अहिले भर्खर टुङ्गिने वा प्रक्रियाबाट टुङ्गिने वा अलिकति समय लिने भन्ने कुरा हुन्छ। यो महत्त्वपूर्ण विषय हो, राजनीतिक प्रकृतिको विषय हो, लामो समयदेखि अप्ठ्यारो हुँदै हुँदै गरेर आएको पनि विषय हो, छिटो गर्न पनि पर्छ भन्ने कुरा हामी सबैको यसमा सहमति छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई छिटो टुङ्ग्याउनु पर्नेमा सबै राजनीतिक दल सकारात्मक देखिएका छन्। उक्त विधेयक समितिमै अड्किएपछि द्वन्द्व पीडित संघ संस्थाहरूले पनि विधेयकलाई छिटो भन्दा छिटो पास गर्न सरकारलाई दबाब दिँदै आएका छन्। सरकार, संसद र दलहरू विधेयकलाई टुङ्ग्याउनु पर्ने विषयमा सकारात्मक देखिँदा विधेयक छिट्टै पास हुन्छ भन्नेमा विश्वास पलाउन थालेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताउनु भएको छ।
काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको दावी गर्नुभयो। उहाँले सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति गर्व हुने पनि बताउनु भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्ग्याएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण वा सहयोग राज्यको तर्फबाट पाउन नसकेको उहाँको भनाइ छ।
अति प्रक्रियाका केही काम बाँकी रहेको हुनाले खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएको हुनाले सबै शहीद परिवारले पाउनुपर्ने परिपूरण या सहयोग राज्यको तर्फबाट सबै शहीद र बेपत्ता योद्धाहरूलाई गर्नुपर्ने सम्मान, उनीहरूको नाममा पार्क, उनीहरूका बालबच्चालाई रोजगारी या यावत चिज जो अहिले हामीले त्यो विधेयकमा राखेका छौँ, तपाईहरूलाई धेरैलाई थाहा होला, त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ।
प्रधानमन्त्री दाहालले जनयुद्ध दिवस शान्ति प्रक्रिया पुरै टुङ्ग्याएपछि पुनः मनाइने र बिदा दिइने दावी गर्नुभएको छ। उहाँले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएकै कारण अदालतले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिन अस्वीकार गरेको बताउनुभयो। नेता शंकर भण्डारीले सनातन हिन्दू राष्ट्रको पक्षमा नआए नेपाली कंग्रेसलाई क्षति हुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै सांसद भण्डारीले नेपाली कंग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा आउनुपर्ने बताउनु भएको हो। उहाँले सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै कंग्रेसले विगतको गल्ती सच्याउनु पर्ने बताउनुभयो। उहाँले बहुमत महासमिति सदस्यको कुरालाई स्वीकार नगरे पार्टीलाई क्षति पुग्ने बताउनुभयो।
हाम्रो नेतृत्वले अझै पनि यो कुरालाई आत्मसात गरेर खुला रूपमा चाहिँ आत्मसात गरिरहेको त्यो कुरालाई चाहिँ स्वीकारिरहेको अवस्था चाहिँ छैन, तर यसले पार्टीलाई क्षति पुग्छ।
नेता भण्डारीले संसारका अति समृद्ध मुलुक र अति विपन्न मुलुकहरूले देशको स्वधर्मलाई अवलम्बन गरेको भन्दै नेपाल पनि सनातन हिन्दू राष्ट्र हुनुपर्ने बताउनुभयो। राजनीतिक स्वार्थका कारण यो मुद्दालाई ओझेलमा पार्न नहुने उहाँको तर्क छ। शुक्रबार बसेको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकमा हो हल्ला भएको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार श्रेष्ठले संसदमा विपक्षी दलले नाटक मञ्चन गरेको भन्ने टिप्पणी गरेपछि विपक्षी दलहरूले संसद नै अवरुद्ध पारेका थिए। कानून निर्माणका जिम्मेवार व्यक्तिहरू नै संसदमा होहल्लामा रमाउँदा यसले संसदको गरिमालाई समेत जिस्काइरहेको छ। एक रिपोर्ट।
संसद जनताका पीडा गुनासा प्रस्तुत गर्ने, सरकारलाई झकझकाउने र कानून बनाउने थलो हो। तर जनताबाट निर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू जनताका समस्यालाई उठान गर्नुको साटो एक अर्कामा झगडा गर्न व्यस्त बनेका छन्। संसद पछिल्लो समय सत्तापक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्तापक्षलाई गाली गलौजदेखि झैझगडा गर्ने थलो बनेको छ। शुक्रबार बसेको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक पनि ठिक त्यस्तै देखियो। प्रतिनिधि सभामा कुनै विधेयकमाथिको छलफल होइन, एक अर्कामा आरोप प्रत्यारोपले होहल्ला भएको हो। बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले विपक्ष दलले नाटक मञ्चन गरेको टिप्पणी गरे। सांसद केसीले संसदमा विधेयक प्रस्तुत गर्ने बेलामा विपक्षी दलका सांसदहरू सभाबाट बाहिर गएको र गणपूरक संख्या पुर्याउनलाई असहयोग गरेको आरोप लगाए। उनले विधेयक पारित गर्ने र कानून बनाउने जिम्मेवारी सत्ता पक्षको मात्रै हो कि प्रतिपक्षको भन्दै प्रश्न उठाए। सांसद केसी त्यत्तिकैमा मात्र रोकिएनन्। संसदको काम कारवाही प्रभावित पारेर प्रतिपक्षले इन्जोय गर्ने हो भन्दै प्रश्न थपे। केसीले बोल्ने क्रममा एमाले होहल्ला गरेपछि संसद अवरुद्ध बन्न पुग्यो।
प्रतिपक्ष साथीहरूलाई इरिटेट गर्न होइन, म अनुरोध गर्न चाहन्छु, विधेयक साझा कुरा हो, हाउसको कुरा हो। एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो। सभामुख महोदय, हल्ला गरेर प्रतिपक्ष सधैँ सांसदको मुख थुनेर पार्लियामेन्ट चल्छ सभामुख महोदय।
काङ्ग्रेसका सांसद केसीले बोलिसकेपछि सभामुख देवराज घिमिरेले एमाले प्रमुख सचेतक पदम गिरीलाई समय दिएका थिए। एमालेका प्रमुख सचेतक गिरीले सरकारको काम कारबाहीप्रति प्रश्न उठाएपछि सत्ता पक्षका सांसदहरू लगाएर विपक्षमाथि हिलो छ्याप्ने काम भएको टिप्पणी गरे। उनले विधेयक पारित गर्ने काम सत्ता पक्षको हो कि प्रतिपक्षको भन्दै प्रश्न समेत उठाए।
हामीले संसदलाई रोक्न चाहेका छैनौँ, संसदका नियमित कामहरूलाई हामीले प्रभावित गर्न चाहेका छैनौँ। संसद व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ सभामुख महोदय। तर सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन, सत्ता पक्षकै सामान्य निजीहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ। प्रतिपक्षको कारणले आज कहाँनिर विधेयकहरू संसदमा पेश गर्न र कानुन निर्माणको लागि कहाँनिर बाधा पुग्यो। यदि सरकार बहुमतको सरकार हो, संसदका बहुमत सदस्यहरूको विश्वास सरकारसँग छ भने आफूले पेश गरेको विधेयक संसदबाट पास गर्ने आँट सरकारसँग छ कि छैन? छैन भने आज सत्ताबाट नैतिक रूपले राजीनामा दिनुपर्छ र फर्किनुपर्छ भन्ने हामी चाहन्छौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ पनि चुप बस्न सकेनन्। उनले विधेयक पारित गर्न त बहुमत नभएको अवस्था छ भने गठबन्धनले सरकार कसरी चलाइरहेको छ भन्दै प्रश्न गर्न भ्याए। श्रेष्ठले प्रतिपक्षले सरकारलाई रचनात्मक सहयोग गरिरहेको भन्दै क्यालेन्डर हेरेर बैठकमा आउनु पर्दैन भनी प्रश्न समेत गरे।
संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा। यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन। अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय?
बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेपछि बैठक नै स्थगित गर्नु परेको थियो। गणपूरक संख्या नपुग्दा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 सभामा प्रस्तुत हुन असफल भएको थियो। यसरी सांसदहरू नै एक अर्काप्रति तल्लो स्तरमै झरेर आरोप प्रत्यारोपमा उत्रिँदा जनताका समस्या उठान होलान् भन्ने अपेक्षा गर्न पटक्कै सकिँदैन। कानुन निर्माणका जिम्मेवार व्यक्तिहरू नै यसरी संसदमै होहल्ला गर्दा यसले संसदको गरिमालाई समेत गिज्याइरहेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छनको। संसदलाई जनताका पिरमरका विषय उठाउने र समाधान गर्ने थलो मानिन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जनप्रतिनिधि जनताका कुरा सुन्नुभन्दा बढी आफ्नै स्वार्थमा केन्द्रित भएको देखिन्छ। उनीहरू अधिकांश समय आरोप प्रत्यारोपमै रमाउने गर्दछन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, संसदमा सांसदले खेलेको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
संविधान बनाएर देशको ऐन कानुन जनतालाई सुविधा के गरी सुविधा दिन सकिन्छ, जनताको पक्षमा बोल्नुपर्छ, दलको पक्षमा बोल्ने संसद होइन।
यो अब संसदमा यस्तो कुरा नहुनुपर्ने हो। जनतामा त यिनीहरू भोट माग्ने बखत त यिनीहरूले के गर्छन् भने हामी यो गर्छौँ ऊ गर्छौँ भनेर जनतालाई पुरा आश्वासन दिएर आउँछन्, तर यहाँ लड्नमा ठिक्कै छन् यिनीहरूको।
उनीहरूले चाहिँ के छ भने स्टन्टबाजी गर्ने होइन, र मतलब जनता भुइँका जनताको कुरा, किसानको कुरा कसैले उठाइरहेको छैन होइन, यिनीहरूले उठाउन् भन्ने लाग्छ मलाई चाहिँ।
यहाँका सांसदहरू जो जनप्रतिनिधि बनेर सांसदहरू गएका छन् उनीहरूले एक शब्द पनि बोलेका छैनन्। यो एकदमै गलत हो र एकदम बेठिक हो। वास्तवमा सांसदहरूले जनताका विषयलाई उठाउनुपर्छ।
राम्रो विषय होइन यो। जनताको आवाजहरू सुनाउनु पर्ने विषयमा उनीहरू आपसमै लडाइँ गरेर बस्नुपर्ने समय होइन।
अब केही बेर विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको सदस्यतामा नै प्रश्न उठाएको छ। आयोगले नागरिक उन्मुक्ति पार्टीलाई पत्र पठाउँदै चौधरीले पार्टी सदस्यता लिएको मितिका बारेमा जानकारी माग गरेको हो। गत माघ 29 गते पार्टीले रेशम चौधरी अध्यक्ष भएको सहितको दलको विवरण अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। यस सम्बन्धमा थप स्पष्टताका लागि भन्दै निर्वाचन आयोगले आज नागरिक उन्मुक्ति पार्टीलाई पत्र पठाउँदै चौधरीले सदस्यता कुन मितिमा लिएका हुन् भन्दै प्रश्न गरेको छ। पत्रमा पार्टीको विधान अनुसार उक्त पार्टीको पदाधिकारी हुन कम्तीमा एक कार्यकाल केन्द्रीय समितिमा रहेको हुनुपर्ने व्यवस्थाको समेत स्मरण गराइएको छ। चौधरी नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष विधान सम्मत भएको हो भने उहाँ कहिले केन्द्रीय कमिटिमा हुनुहुन्थ्यो भनी खुलाउन आयोगले भनेको छ। 27 पुस 2080मा नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा चौधरी सर्वसम्मत चयन हुनुभएको थियो। न्याय खोज्दै पैदल यात्रा गरी देशभरबाट काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आज उनीहरूले त्रिभुवन पार्क हुँदै रत्न पार्कमा प्रदर्शन गरेका हुन्। भ्रिकुटी मण्डपबाट सिंहदरबार जाने क्रममा भ्रिकुटी मण्डप क्षेत्रमै प्रहरीले रोकेपछि उनीहरूले त्यही स्थानमा बसेर विरोध जनाएका हुन्। उनीहरू पैदल यात्रा गरेर बुधबार साँझ मात्रै काठमाडौँ आइपुगेका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले कार्यभार सम्हाल्नु भएको छ। पदभार ग्रहण गर्दै गर्दा उहाँले त्रिवी जस्तो ठूलो संस्थामा पोलिटिकल कोर्डिनेसन र ब्यालेन्स मिलाउन जरुरी भए पनि पार्टीहरूको दबाव थेगेर विश्वविद्यालय चलाउन नसकिने प्रतिक्रिया दिनुभयो। उहाँले शैक्षिक क्यालेन्डर बनाएर लागू गर्ने, परीक्षाको नतिजा समयमा सार्वजनिक गर्ने र बजारको माग अनुसार सिप र ज्ञान दिने पाठ्यक्रम बनाउने योजना रहेको सुनाउनुभयो। एक रिपोर्ट।
सरकारले त्रिभुवन विश्वविद्यालयको 20औं उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराललाई नियुक्ति गरेको छ। पोखरा विश्वविद्यालयको पूर्व उपकुलपति समेत रहेका प्राडा बराललाई प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डले नियुक्त गरेका हुन्। शिक्षा मन्त्री अशोक कुमार राईको अध्यक्षतामा रहेको सिफारिस समितिले बराल सहित 3 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस गरिएका मध्येबाट बराललाई नियुक्त गरिएको हो। यसैबीच नवनियुक्त उपकुलपति बरालले विश्वविद्यालयको वार्षिक क्यालेन्डर कार्यान्वयन गर्ने आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। शैक्षिक क्यालेन्डर कार्यान्वयन तथा समयमै परीक्षा सञ्चालन र नतिजा प्रकाशनलाई प्राथमिकता दिने उनको भनाइ थियो। यसअघि धर्मकान्त बास्कोटाको कार्यकाल सकिएपछि कार्तिक 17 देखि उपकुलपति पद रिक्त थियो। त्रिवीले दरखास्त आह्वान गरेपछि उपकुलपतिका लागि 43 जनाले आवेदन दिएका थिए। छनौट प्रक्रिया सुरु भएपछि समितिले 14 जनाको सर्टलिस्ट सार्वजनिक गरेको थियो। त्यसबाट पनि आइतबार उत्कृष्ट 3 जनाको नाम सिफारिस गरिएका मध्येबाट बराल उपकुलपतिमा नियुक्त भएका हुन्। को हुन् बराल? विक्रमसम्म 2014 सालमा पाल्पामा जन्मिएका बराल 2039 सालदेखि नेपालको उच्च शिक्षामा सक्रिय रहेका छन्। उनले 2039 सालमा विराटनगरमा रहेको महेन्द्र मोरङ क्याम्पसबाट प्राध्यापन पेसा सुरु गरेका थिए। त्यसपछि उनी 2041 सालमा पोखराको पृथ्वीनारायण क्याम्पसमा सरुवा भएर गए। पृथ्वीनारायण क्याम्पसमा पढाउँदै गर्दा उनले विश्वविद्यालयको वृत्ति विकास कार्यक्रम अन्तर्गत छात्रवृत्तिमा पढ्न बाहिर जाने मौका पाए। उनी 2050 सालमा विद्यावारिधि अध्ययनका लागि भारतको दिल्ली युनिभर्सिटीमा भर्ना भए र उनले विद्यावारिधिको अध्ययन समयमै सकाए। त्यसैगरी 2055 सालमा दिल्ली युनिभर्सिटीले उनलाई विद्यावारिधि PhD को उपाधि प्रदान गर्यो। भारतमा अध्ययन सकेर नेपाल फर्केका बरालले विश्व बैंकको उच्च शिक्षा भन्ने प्रोजेक्टमा कन्सल्टेन्ट भएर काम गर्ने मौका पाए। उनले पोखरा क्याम्पसमै हुँदा उक्त मौका पाएका थिए। त्यसपछि उनले एसियन डेभलपमेन्ट बैंकको प्रोजेक्टमा फाइनान्स एडभाइजर भएर समेत काम गरे। त्यहाँ उनले 3.5 वर्ष काम गरेका थिए। त्यसपछि उनी पुनः क्याम्पसमै फर्किएर अध्यापनतिर लागे। क्याम्पसमा उनी वित्त शास्त्रको विभागीय प्रमुख भएर काम गरे। त्यो सँगै उनले अनुसन्धान विभागको पनि प्रमुख भएर काम गरे। त्यही बेला उनी व्यवस्थापन संकायको वित्तशास्त्र विशेष समितिको सदस्य समेत भए र पछि त्यसको स्थायी समितिको सदस्य भएर काम गरे। त्यसपछि उनी त्रिभुवन विश्वविद्यालयको विद्या परिषदको फ्याकल्टी बोर्डका सदस्यका रूपमा नियुक्त भए। त्यसपछि 2064 सालमा सरकारले उनलाई पोखरा विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गर्यो र उनले 4 वर्ष कार्यकाल सम्पन्न गरेर 2068 सालमा बिदा भए। पोखरा विश्वविद्यालयको भिसी भएर आफ्नो कार्यकाल पूरा गरेसँगै उनी पुनः त्रिभुवन विश्वविद्यालयमै फर्किए। त्यसपछि उनी अमेरिका पनि गए। 2068 सालमा नेपाल फर्किए र त्रिवीमा पुनः पढाउन थाले। 2064 देखि 68 सालमा विश्वविद्यालय अनुदान आयोगको बोर्ड मेम्बर पनि भएर काम गरे। त्यसपछि 2069 सालमा उनी भिजिटर प्रोफेसरको रूपमा पढाउन चीन गए र त्यसपछि नेपाल फर्किए। नेपाल फर्किएर त्रिवीमा नै पढाउन थाले र 2077 सालमा त्रिवीबाट सेवानिवृत्त भए। पछिल्लो समय उनले विश्वविद्यालय अनुदान आयोगको गुणस्तर सुनिश्चितता तथा पर्यायन परिषद विशेषज्ञको रूपमा काम गर्दै आएका छन्। 2.5 वर्षदेखि उनी विज्ञका रूपमा काम गर्दै आएका थिए। सेभेन स्टार फोकेका लागि शिक्षा ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसका नेत्रीहरूले महासमिति बैठकमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको गुनासो गरेका छन्। महासमिति बैठक सम्पन्न भएको भोलिपल्ट अर्थात् शुक्रबार काठमाडौँमा आयोजित एक भेलामा सहभागी नेत्रीहरूले महासमितिको बैठकमा महिला केन्द्रित कुरामा पर्याप्त छलफल नगरेको गुनासो गरेका हुन्। एक रिपोर्ट।
महासमिति बैठकमा महिलाका विषयमा पर्याप्त छलफल नभएकोमा कांग्रेस महिला नेतृहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बदलिदो परिस्थितिसँग जुझ्न स्पष्ट महिला नीति बनाएर जानुपर्ने आवश्यकता हुँदाहुँदै पनि महिला नीति नै राखेर छलफल हुन नसकेको उनीहरूको गुनासो थियो। भेलामा सहभागी नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजू राणा देउवाले वडा तहदेखि पार्टीको केन्द्रीय संरचनासम्म महिलाको 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको बताए। निर्वाचन प्रणालीको बारेमा भइरहेको बहसमा समानुपातिक र समावेशी निर्वाचन प्रणाली हटाउन खोजिए महिला दलित पछाडि परेको क्षेत्र नै पछाडि नै रहने उनको स्पष्टोक्ति थियो।
डाइभर्स कम्युनिटी भएको देशमा जहिले पनि सबैजना चुनावबाट आउन सक्दैनन्, तर त्यो रिप्रेजेन्टेसन, त्यो इन्क्लुजनलाई हामीले कहाँ राख्ने, त्यो सबै समावेशी गर्ने ठाउँ कहाँ हो भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह अवश्य उठेको छ।
त्यस्तै कांग्रेस नेत्री कान्तिका सेजुवालले महिला दलित पछाडि पारिएका वर्गहरूका हितका लागि संविधानमा सुनिश्चित भएका र पार्टीको विधानमा सुनिश्चित भएका कुराहरू समेटिए पनि महासमिति बैठकमा प्रस्तुत प्रतिवेदनमा महिलाका लागि थप ऊर्जाशील हुने कार्यक्रम र नीति आउन नसकेको बताए। सर्वसहमतले पारित भएको कुरालाई फेरि परिमार्जित गरेर केन्द्रीय समितिले मूर्त रूप दिन आवश्यक रहेको उनको भनाइ थियो।
थप ऊर्जाशील हुने खालका कार्यक्रमहरू, नीतिहरू आउन सकेन त्यो ड्राफ्टमा भन्ने कुरामा हामी पनि सहमत छौँ। र यो फेरि पनि यो हिजोको सर्वसहमतले पारित भएको कुराहरूलाई फेरि परिमार्जित गरेर केन्द्रीय कमिटीले त्यसलाई मूर्त रूप दिने भएको हुनाले त्यसमा थप अरू कुराहरू पनि हाम्रा आउनेछन्।
त्यसैगरी अर्की कांग्रेस नेत्री पुष्पा भूषालले नेपाली कांग्रेसले महिला सम्बन्धी विषयवस्तुमा महिलाको सामाजिक न्यायका कुरामा सामाजिक आर्थिक राजनीतिक रूपान्तरणका विषयमा कांग्रेसले महिला नीतिलाई स्पष्ट रूपमा आफ्नो दृष्टिकोण बनाउन नसकेको धारणा राखिन्। महिलाको परिवर्तनका मुद्दाहरूलाई राजनीतिक विषयमा महिला नीति नै भनेर समावेश गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको उनको गुनासो थियो।
नेपाली काङ्ग्रेसले महिला सम्बन्धी विषयवस्तु, महिलाहरूको सामाजिक न्यायका कुराहरू, महिलाहरूको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणका विषयवस्तुहरूमा नेपाली काङ्ग्रेसले आफ्नो महिला नीतिलाई स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण बनाउनुपर्छ भनेर पनि नेपाली काङ्ग्रेसले नीति अधिवेशनमा त्यसलाई लिएर आउनुपर्छ भनेर हामीले।
अर्की कांग्रेस नेत्री सरस्वती अर्यालले महिलाको मुद्दामा घर, समाज, देशसम्म हरेक ठाउँमा पहुँच नपुगेको आवाज उठे पनि सम्बोधन नभएको गुनासो गरे। पार्टीको पदाधिकारीमा महिलाको पहुँच नपुगेको उनको भनाइ थियो।
पहिलो कुरा हिजोको परिस्थितिभन्दा परिस्थिति बदलिएर गएको छ आजका लागि, या कङ्ग्रेस होस् या जुनसुकै दलले होस्, फरक दलसँग परिवर्तन गरेर गएको अवस्था छ महिलाको हकमा। भोलिको दिनमा चाहिँ जस एउटा प्रारम्भमा एउटा जस्तै भने सुरुवातमा चाहिँ राम्रो भएको छ भन्नु पऱ्यो होइन।
त्यस्तै अर्की कांग्रेस नेत्री रंगमती शाहीले कांग्रेसको नेतृत्वमा महिलाको उपस्थिति कम रहेको बताउँदै महिला अधिकार सुनिश्चित गर्न छुट्टै महिला नीति बनाएर अघि बढ्नुपर्ने आवाज उठेको भए पनि नीति बनेर नआएको गुनासो गरे।
माथिल्लो तहमा महिलाको उपस्थिति रहेन, आवाज नउठेको होइन, महिलाहरूले सशक्त आवाज उठाउनु भएको थियो। जसरी हाम्रो नेपाली कङ्ग्रेसको वडादेखि केन्द्रीय कार्य समितिसम्म प्रमुख पदमा अनिवार्य महिला भनेर जुन हाम्रो आवाज उठाइएको थियो।
फागुन 10 गते गोदावरीमा सम्पन्न कांग्रेस महासमिति बैठकमा महिलाका हक अधिकारबारे आंशिक छलफल भए पनि नीतिमा नसमेटिएको प्रति कांग्रेस नेतृहरूले असन्तुष्टि व्यक्त गरेका हुन् र उनीहरूले पार्टीको केन्द्रीय कार्य समितिमा प्रस्तुत हुने प्रतिवेदनले महिलाको अधिकारलाई सशक्त हुने गरी सम्बोधन गर्नुपर्ने माग राखेका छन्। साथै महासमितिले स्पष्ट पार्न नसकेको महिला समितिको विषय केन्द्रीय बैठकमा प्रमुख एजेन्डाको साथ उठाउने उनीहरूको दावी नै छ।
सरकारले फागुन 13 गतेदेखि देशभरि राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्ने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र तथा परिवार कल्याण महाशाखाले यसबारेमा जानकारी गराएको हो। खोप अभियान 77 जिल्लामा फागुन 13 देखि चैत 7 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय शिक्षा स्वास्थ्य सूचना तथा संचार केन्द्रका निर्देशक केशव राज पण्डितले रुकुम पश्चिम र जाजरकोटमा भने खोप अभियान सकिसकेको जानकारी दिनुभयो।
दादुरा रुबेला क्याम्पेन अभियानको रूपमा खोप कार्यक्रम हामी फागुन 13देखि चैत 7 गतेसम्मलाई अधिराज्यभरि दुईटा जिल्लाहरू रुकुम पश्चिम र जाजरकोट सम्पन्न भइसकेको छ। बाँकीमा हामी गर्दैछौँ।
बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा 99% दादुरा खोप पुर्याइएको बताउनुभयो। उहाँले जाजरकोटमा दादुरा रुबेला खोप लगाउने बालबालिकाको संख्या 88,344 रहेको जानकारी दिनुभयो।
जाजरकोटमा 99% हामीले कभरेज हासिल गऱ्यौँ। त्यसमा बच्चाहरू लगाउन सङ्ख्या हेऱ्यौँ भने 88,344लाई हामीले खोप लगाएका छौँ।
दादुरा रुबेला खोप अभियानमा लक्षित समूह 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिका र 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिका रहेका छन्। यस अभियानमा तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। फागुन दोस्रो सातादेखि कञ्चनपुरमा दादुरा रुबेला विरुद्ध खोप अभियान सञ्चालन हुने भएको छ। 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाका लागि फागुन 13 देखि 21 गतेसम्म खोप अभियान सञ्चालन गर्न लागि जनाइएको छ। एक रिपोर्ट।
कञ्चनपुरमा फागुन दोस्रो सातादेखि दादुरा रुबेला विरुद्ध खोप अभियान सञ्चालन हुने भएको छ। सरकारको राष्ट्रिय खोप कार्यक्रम अनुसार स्वास्थ्य कार्यालय कञ्चनपुरले फागुन 13 देखि 21 गतेसम्म अभियान सञ्चालन गर्न लागेको हो। स्वास्थ्य कार्यालयले खोप अभियान सञ्चालनको तयारी अघि बढाएको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत ओम प्रकाश जोशीले दादुरा रुबेला खोप विरुद्धको अभियान कार्यक्रम निर्देशिका अनुसार तयारी थालिएको जानकारी दिए। कञ्चनपुरमा खोप अभियान सञ्चालनका लागि खोप समन्वय समिति, स्थानीय तहका स्वास्थ्य शाखा, स्वास्थ्यकर्मी लगायत सरकारवाला सहित कार्यक्रम गरिएको स्वास्थ्य कार्यालय प्रमुख जोशीले बताए।
हामीले कार्यक्रमको निर्देशिकाले निर्दिष्ट गरेका विभिन्न कार्यक्रमहरू चाहिँ सम्पन्न पनि गरिसकेका छौँ। जिल्ला तहमा जिल्ला खोप समन्वय समितिसँगको अभिमुखीकरण सम्पन्न गरेका छौँ। त्यस्तै गरिकन 9वटै स्थानीय तहका स्वास्थ्य शाखा सँग आबद्ध स्वास्थ्य शाखा प्रमुख लगायतको स्वास्थ्यकर्मी सम्पूर्ण जिल्लाका स्वास्थ्य संस्था प्रमुखज्यूहरूलाई जिल्लामै ओरिएन्टेसन सम्पन्न गरेका छौँ।
भारतसितको खुल्ला नाकाका कारण मौसमी बसाइसराई हुने परिवारका बालबालिका नियमित खोपमा छुटेको स्वास्थ्य कार्यालयका कर्मचारीहरू बताउँछन्। स्वास्थ्य कार्यालयका मलेरिया कन्ट्रोल भेक्टर अधिकृत सिद्धराज भट्टले दादुरा रुबेला दुवै रोगको उपचार नभएको तोकिएको मितिमा खोप लगाउनु पर्ने बताए।
पालिकाबाट, जिल्लाबाट, केन्द्रबाट, अन्य दात्री निकायहरूबाट यो ठाउँहरूमा गएर बच्चाहरूले खोप लगाएको छ कि छैन, यदि लगाउनु छुट भएको छ भने सबैलाई लगाउने।
कञ्चनपुरका सबै 9वटै स्थानीय तहका 92 वडामा खोप अभियान सञ्चालन गर्ने स्वास्थ्य कार्यालयको तयारी छ। ती वडाका 153 खोप केन्द्रबाट लक्षित बालबालिकालाई अभियान अवधिभर खोप लगाइनेछ।
ती सबै खोप केन्द्रमा स्वास्थ्य कर्मी सहित 3 जना जनशक्ति परिचालन हुनेछ। स्वास्थ्य कार्यालयले कम्तीमा 250 बालबालिकालाई खोप लगाउने खोप केन्द्रमा तयारी थालेको हो। खोप केन्द्र विद्यालय र स्वास्थ्य संस्था नजिक प्याक गर्ने गरी राखिएको स्वास्थ्य कार्यालयका जनक बहादुर कुँवरले बताए।
खोप केन्द्रको लागि हामीले के अरे खोप केन्द्रहरू हाम्रो 553 खोप केन्द्रहरू हामीले राखेका छौँ, जसमध्ये हामी स्कुलमा विद्यालयहरूमा सबै खोप केन्द्रहरू रहनेछन् र अब त्यही हेरेर प्रत्येक वडामा हाम्रो एक वडामा कम्तीमा 2-3 वटा के अरे विद्यालय रहेको साना वडाहरूमा छ, नत्र भने अब धेरै एकै वडामा अब धेरै धेरै पनि स्कुल रहे हुनाले हाम्रो त्यस्तो के अरे खोप केन्द्रको अवस्थालाई कमी कमजोरी छैन।
कार्यालयले सबै वडामा वितरणका लागि निमन्त्रणा कार्ड स्थानीय तहमा पठाइसकेको बताएको छ। स्थानीय तहले विद्यालय मार्फत अभिभावकहरूमा घरसम्म निमन्त्रणा पत्र पठाउने तयारी समेत थालिएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। सेभेन स्टार 4K का लागि कञ्चनपुरबाट किशोर तामाङको रिपोर्ट।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको काम बजेट अभावका कारण प्रभावित बनेको छ। मुआवजा वितरण र विकास खर्च बजेट सकिएपछि निर्माण रोकिने अवस्था आएको कञ्चनपुर स्थित आयोजना कार्यालयले जनाएको छ। माग गरे भन्दा निकै कम बजेट प्राप्त भएपछि जमिन अधिग्रहण गर्न समस्या भएको कार्यालयका निर्देशक कुसाङ शेर्पाको भनाइ छ। आयोजना कार्यालयले विकासतर्फको 20 करोड रकम अर्थ मन्त्रालयकै सहमतिमा मुआवजातर्फ रकमान्तर गरेर जमिन अधिग्रहण गरेको थियो। आयोजना कार्यालयले 21.6 हेक्टर जमिन अधिग्रहण गर्नका लागि 78 करोड थप बजेट माग गरेको छ। कार्यालयका अनुसार यस वर्ष विकासतर्फ 99 करोड र मुआवजाका लागि 12 करोड आएको थियो। बजेट नहुँदा यस वर्ष नयाँ ठेक्का लगाउन सकिएको छैन। आयोजनाको 28.8 किलोमिटरदेखि 48.3 किसिमसम्म मूल नहर निर्माणका लागि गत वर्ष 5वटा प्याकेजमा ठेक्का सम्झौता भएको थियो। 3 वर्षभित्र काम सक्ने गरी ठेक्का सम्झौता भए पनि बजेट अभाव, रुख कटानमा समस्या र जमिन अधिग्रहण हुन नसक्दा काम हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। 50 वर्षपछि चन्द्रमामा अमेरिकी यान अवतरण भएको छ। अपोलो 17 मिसनपछि चन्द्रमाको सतहमा अवतरण गर्ने अमेरिकाबाट ओडिसियस पहिलो यान हो। अमेरिकामा निर्मित यान चन्द्रमामा टचडाउन गर्नुलाई प्रमुख कोसे ढुङ्गाका रूपमा हेरिएको छ। एक रिपोर्ट।
50 वर्षपछि चन्द्रमामा अमेरिकी यान अवतरण भएको छ। नासाका अनुसार सन् 1972मा अपोलो 17 मिसनपछि चन्द्रमाको सतहमा अवतरण गर्ने अमेरिकीबाट ओडिसियन पहिलो यान हो। ओडी वा IM-1 उपनामले चिनिने अमेरिकामा निर्मित ओडिसियन यान चन्द्रमामा टचडाउन गर्नुलाई प्रमुख कोसे ढुङ्गाका रूपमा हेरिएको छ। ओडिसियन चन्द्रमामा अवतरण गर्ने पहिलो व्यवसायी अन्तरिक्ष यान बन्न सफल भएको छ। ओडीका इन्जिनियरहरूले अत्याधिक कठिन अवतरण प्रयासको क्रममा नेभिगेसन समस्याहरू पार गर्नु परेको थियो। मिसन कन्ट्रोललाई टचडाउन पछि सिल्फसँग सञ्चार गर्न समस्या भएको थियो, तर तनावको केही मिनेटपछि सम्पर्क पुष्टि भएको थियो। खराब सञ्चार भए पनि यानको निर्माण तथा व्यवस्थापन गर्ने कम्पनी युनिटिभ मसिन्स यानले सिधै अवतरण गरेको पुष्टि गरेको हो। यसले भविष्यमा चन्द्रमामा मानव अन्वेषणको लागि तयार पार्ने नासाले जनाएको छ। टचडाउनको 2 घण्टापछि कम्पनीको घोषणा अनुसार अन्तत डाटा प्रवाह सुरु भएको छ। नासाको प्रसिद्ध अपोलो मुनवाक पछि पहिलो पटक अवतरणले अमेरिकालाई सतहमा फर्काएको छ। अमेरिकामा निर्मित अन्तरिक्ष यानले 5 दशकदेखि चन्द्रमामा सफलतापूर्वक अवतरण गर्न सकेको थिएन। यो उपलब्धि केवल 5 मुलुकले मात्र हासिल गरेका छन्।
चन्द्रमामा अवतरण गर्ने प्रयास गर्नु यानले एक नरम टचडाउनको लागि लगभग 6500 किलोमिटर प्रति घण्टाको दरले आफ्नो गति कम गर्न आवश्यक थियो। यान चन्द्रमाको दक्षिणी ध्रुव नजिक अवतरण भएको हो। सबै चन्द्रमा अवतरण प्रयासहरूमध्ये आधा भन्दा बढी असफलतामा समाप्त हुँदा यसपटक पनि सफलताको ग्यारेन्टी भने थिएन। विगत 5 दशकदेखि प्रविधिको विकास भए पनि चन्द्रमामा अवतरणका आधारभूत चुनौतीहरू भने यथावत छन्। यो पृथ्वीबाट चन्द्रमाको लगभग 4 लाख किलोमिटर लामो यात्रा हो। लगातार 60 माइल प्रति घण्टाको दरले कार चलाउँदा पनि चन्द्रमामा पुग्न 5 महिना भन्दा बढी समय लाग्छ। ओडिसियनको प्रक्षेपणले चन्द्रमाको कक्षामा प्रवेश गर्नु अघि अन्तरिक्षमा 1 लाख किलोमिटर लगइन गरेर अझ अगाडि पार गर्न आवश्यक थियो। सेभेन स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाले नेदरल्यान्ड्समाथि पहिलो जित निकालेको छ। टस हारेर पहिले ब्याटिङ गरेको नामिबिया 41.3 ओभरमा सबै विकेट गुमाउँदै 203 रनमा समेटिएको थियो। 204 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रिएको नेदरल्यान्ड्सले 43.5 ओभरमा सबै विकेट गुमाउँदा 179 रन मात्रै बनाउन सक्यो। यससँगै विश्वकप क्रिकेट लिग 2 को पहिलो सिरिजमा 3 जित निकाल्दै नामिबियाले अङ्क तालिकामा शीर्ष स्थान कायम गरेको छ। यसअघि नामिबियाले नेपालसँगका दुईवटा खेलमा नै जित निकालेको थियो भने नेदरल्यान्डसँगको पहिलो खेलमा हारेको थियो। सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। अब सिरिजको अन्तिम खेलमा पनि नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। केपी ओली कप फुटबल च्याम्पियनसिपको दोस्रो संस्करणमा आयोजक टिम केपी ओली एफसीले विजयी सुरुवात गरेको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले आयोजना गरेको प्रतियोगिताको उद्घाटन खेलमा केपी ओली एफसीले चर्च बोइज युनाइटेडलाई 3-0ले पराजित गरेको हो। केपी ओली एफसीका लागि जय गुरुङले 2 र फोडे फोफानाले 1 गोल गरेका हुन्। खेलको 58औं मिनेटमा रोहन कार्कीको पासमा फोडे फोफानाले 1-by-1 मा गोल गर्दै केपी ओली एफसीलाई अग्रता दिलाएका हुन्। पहिलो गोलको 10 मिनेट पश्चात फोडेकै पासमा जय गुरुङले गोल गरेका हुन्। खेलको 79 मिनेटमा चन्दन दासको कर्नरमा पुनः जय गुरुङले हेडर मार्फत व्यक्तिगत दोस्रो र टिमका लागि तेस्रो गोल गरे। शहीद स्मारक लीग विजेता चर्च बोइज युनाइटेडले भने मौका बनाए पनि सफल हुन सकेन। 10 टिम बीच सहभागी यस प्रतियोगिताको दोस्रो खेल आइतबार न्यू रोड टिम एनआरटी र 3 स्टार बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 19 गते दशरथ रंगशालामा हुनेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तीन मन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले गर्यो संसदमा अवरोध। एमाले सरकारलाई दियो 3 दिनको अल्टिमेटम। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न दलहरू सकारात्मक। 5 दिनभित्र संसदमा प्रस्तुत गर्ने प्रधानमन्त्रीको आश्वासन। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष चौधरीको सदस्यतामा निर्वाचन आयोगको प्रश्न। पदाधिकारी हुन आवश्यक प्रावधानबारे अवगत। न्याय माग्दै सिंहदरबार जान लागेका मिटर ब्याज पीडितलाई प्रहरीको अवरोध। बाटोमै रोकेपछि सरकार विरुद्ध चर्को नाराबाजी। र आईसीसी विश्वकप लिग 2 मा आज नेदरल्यान्ड्समाथि नामिबियाको पहिलो जित। अन्तिम खेलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाई www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।